अब 2080-81मा हामीलाई विनियोजित भएको चाहिँ वडाको सिलिङमा चाहिँ त्यो बेलामा 1 करोड 37 लाख रुपियाँ नगरपालिकाबाट विनियोजन भएको, प्लस नगर स्तरीय योजना 3 करोडको जम्मा 4 करोड 37 लाख रुपियाँ विनियोजित भएको बेलामा अब यो हाम्रो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले पुस यो असारको 15-16 गतेसम्ममा सबै सिद्ध्याउनु पर्नेमा जति हामीले विनियोजन गरेको थियो 97.5% चाहिँ योजना सम्पन्न नै भइसकेको छ। अलिअलि पैसा बाँकी भएको चाहिँ दुई तिनवटा मात्रै छ। अब त्यसमा चाहिँ ठुलो रकमको बाँकी छैन। 97.5% चाहिँ हामीले सम्पन्न नै गरिसकेका छौँ। अनि कन्जुसाइ भनेर त भन्नु मिलेन, किनभनेदेखि उनीहरूले एउटा फर्मुला बनाएको छ। वडाहरूलाई चाहिँ बजेट चाहिँ सिलिङ तोक्दाखेरि चाहिँ यो भूगोल जनसङ्ख्याको आधारमा चाहिँ छुट्याउने गरेको छ। अब त्यो पहिलादेखि त्यसै चलन, त्यो हिसाबले चाहिँ यसपालि चाहिँ 15 करोड रुपियाँ पुरा नगरपालिका 11वटै वडालाई छुट्याएकोमा चाहिँ हाम्रो भागमा यसपालि 1 करोड 25 लाख रुपियाँ विनियोजन भएको छ। त्यसमध्ये चाहिँ अब हामीले चाहिँ उनीहरूले टिओआर पठाए अनुसारको योजना सिलेक्सन गरेर हामीले मङ्सिर के असारको जेठको 20 गतेभित्रमै हामीले पठाउनु भनेकोले हामीले यहाँबाट भेला बोलाएर सबैसँग निवेदन लिएर 20 गते नै पठाएर असारको 7 गतेको नगरसभामा हामीले पेस गरेर त्यो अनुसारको पारित भएको छ। करको हिसाबले भन्यो भने पोहोर साल हामीले 1 करोड 25 लाख जति हामीले यहाँबाट उठाएको हो। उठाएको भनेको चाहिँ मतलब यहाँ वडा कार्यालयमा हामीले त्यो त्यहाँ बुझाइ नै सकेको छु। अहिले चाहिँ 1 करोड 20 लाख जति अनुमानित गरेको छु मैले, किनभने अस्ति जेठ असारमा को चाहिँ अलिअलि बाँकी छ, असारको केही बाँकी नै भएकोले अब अनुमानित 1 करोड 25 लाख पुग्छ होला। सन्तुष्टि त मैले भन्ने कुरा भएन होइन, अब त्यो त जनताले भन्ने कुरा हो। मैले सक्ने काम गरेको छु। अब पहिलाको मान्छेहरूले त थाहा छ म आउनुभन्दा अगाडि कस्तो वडा थियो, यो वडा कार्यालय पनि म आएपछि नै बनेको यो जति पूर्वाधार भनेको अब सुरुवात गरेको नै म आएपछि नै यहाँ पिच सायद तारकेश्वर नगरपालिकाभरिमा पहिलो अस्फाल्ट पिच चाहिँ मेरै कार्यकालबाट सुरु भएको। अब यसो बजेट हामीले छुटाउने हो। अब महिला बालबालिकालाई भनेर मैले अघि नै भने त्यो वडाबाट सिलिङबाट 70% हामीले पूर्वाधारमा छुटाएपछि अनि विभिन्न सेक्टरमा हामी छुटाउँछौँ। अब जस्तै महिलाहरूको लागि अब आय आर्जनको लागि तालिमहरू भयो, अनि जस्तै अब स्वास्थ्य सम्बन्धी कार्यक्रम हामी चलाइरहेछौँ, त्यो अब त्यो अनुसारको बजेट विनियोजन हाम्रो पहिलादेखि नै भइरहेको हो। अहिले पनि त्यही अनुसारको योजना हामीले सिलेक्सन गरेर पठाएको छु। यो आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ। अब यो मकहाँ चाहिँ एउटा गौरवको विषय के छ भनेदेखि मैले यहाँ आउँदाखेरि चाहिँ यो मेरो दोस्रो कार्यकाल भएकोले पहिला उहाँहरूलाई मैले के थियो नि, जे होस् यहाँको वडाको व्यक्तिले चाहिँ कुनै पनि घरमा जानलाई चाहिँ हिलोमा टेक्नु नपर्ने गरेर जान्छु भनेर मैले बाचा गरेको थिएँ। त्यो अनुसारको चाहिँ करिब करिब 90% काम सम्पन्न भइसकेको छ। अब छैन 5-10% मात्रै, भित्री गल्ली गल्लीदेखि लिएर सबै ठुलो कुरा। अनि मेन रोडको कुरामा चाहिँ मेन रोड जम्मै भइ नै सकेको थियो। प्लस अब यो सुरुमा गरेको यो बाटो अहिले तपाईँले जुन आउनुभएको त्यो बाटो हामीले 75 सालमा बनाएको पिच गरेको बाटो, अब त्यसमध्ये अब त्यो खानेपानीले गरेर अलिअलि भत्काइदिएको छ। अनि त्यसको लागि चाहिँ योजना चाहिँ मैले माग गरेर यसपालि त्यो टेन्डर भएको छ। यो अब यो कम्प्लिटै हुन्छ होला। मकहाँ ठुल्ठुलो बाटो चाहिँ करिब करिब 100% नै भइसकेको छ। त्यसबाहेक अहिले चाहिँ काम भइरहेकोमा दुईवटा हाम्रो नागिनी खोला के महादेव खोलाको दुईवटा कोरिडोरको काम हुँदैछ। कोरिडोरको भएपछि पिच नभएको ठुलो सडक हुँदैन।